जहिले पनि आउँछ मलाई सबैभन्दा एकदमै चित्त दुख्ने कुरा चाहिँ।
म अलिक थप्न चाहन्छु, यो एउटा विडम्बना हो हाम्रो।
आज हामी छौँ क्षमाया छ पुटेलको प्रेस मिट र एनाउन्स गर्दैछौँ। पाल्नुभएका मिडियाकर्मी, आदरणीय अतिथिज्यूहरू, पत्रकारज्यूहरू, यहाँहरू सबैलाई म जितु नेपाल हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु र हामी अब कार्यक्रम अगाडि बढाउन चाहन्छौँ र कार्यक्रम लामो छैन, एकदमै सर्टकटमा रोचक रूपमा हामी कार्यक्रम प्रस्तुत गर्छौँ र यहाँभन्दा धेरै बोल्ने मलाई अनुमति पनि छैन, किनभने हामी बोल्ने भन्दा देखाउने काम गर्ने कलाकार हौँ। त्यसैले हाम्रो काम देखिनुपर्छ र आज हामी बाँकी कुरा
Excuse me? Studio bro? Hello?
आज सिडियो छैन, वरिपरि भिडियो भिडियो छ। कुर्सी पनि आफैले ल्याउनु परेको छ। के थियो होला?
बिहे गर्नु पर्यो।
बिहा गर्नु पर्यो। यो बाउलाई मात्रै ल्याएर बिहे हुँदैन नि त, केटो पनि चाहियो नि।
एक्सक्युज मी ब्रो, केटो यही हो।
केटो यही हो। केटा मान्छे हुनुको फाइदा यही हो, एक्सपायर डेटै हुँदैन। अनि के तिमी यो बुढोसँग भागेर आएको, यसले भगाएको?
एक्सक्युज मी, बिचरा के भगाउँछ उसले? मैले भगाएको।
आफै।
के कुरा गर्छ यार, सुटुक्क डेटिङ गएको थियो, उसको आमाले फ्याट्ट लगाएर देखिहाल्यो। घरमा पुरा लफडा, के भन्नु यार, पुगो कुन्दरो बाला हिँड भनेर ल्याइदिएँ।
ए, पुरै उल्टो पो।
अब यस्तै छ जमाना।
भनेपछि बिहे गरेपछि बच्चा तिमीले पाउने कि त्यो पनि उल्टो?
ह्युमर हो।
ओथारमा बिग्रिया नाना पट्याएर लाग्छ। पक्का पनि खुरुक्क बिहा गर्नुहोस्, पठाइदिनुहोस्।
ल, मैले बुझेँ होइन, म बिहा गरिदिन्छु, तर एउटा कुरा चाहिँ सुन न, यसको दिदीबहिनी कोही छैन?
केटीहरूले त बुढासम्म हेर्छन्, तर मान्ने बुढा हेर्दैनन्, बुझ्यौ?
यो बिहा हुन सक्दैन। यो बिहा कसले गरौँला?
बिहे मैले गरौँला।
ए, अर्काको गर्ने जबरजस्ती बिहा गर्नु खोज्ने? यो बिहा कदापि हुन सक्दैन, क्यान्सल। हुँदै हुँदैन।
हाइट नभएको फाइट मात्रै हान्ने को रहेछ यो? को तिमी के उसको? ए, मैले बुझेँ, केटीको दाइ होइन त?
के रे?
केटीको दाइ।
को केटीको दाइ?
उ यो केटीको।
को केटीको दाइ?
यो बद्रीको छोरीको दाइ।
के दाइ मेरो दाइ? अर्काको बुढो दाइलाई ललाइ फकाइ बिहा गरेर यसले ल्याइ।
ललाइ फकाइ? के छ त, मैले अब बिहे गरिदिइसकेँ, सिद्धियो कुरो। अब ल्याक्चे थिचिसक्यो, सबै भइसक्यो।
यो बिहाको प्रक्रिया पुरा भएको छैन। यो बिहाको प्रक्रिया पुरा भएको छैन, यो क्यान्सल, तुरुन्तै क्यान्सल गरेर कागजपत्र छ, प्रक्रिया पुरा छ, जबरजस्ती।
ए, त्यस्ता कुरा गर्छ, प्रक्रिया पुग्नै पर्दैन अहिले त। त्यो बालुवाटारको त्यो जग्गा अर्काको नाममा भइसक्यो, प्रक्रिया पुगेको छ।
हेलो। नागरिकता।
नागरिकता त्यस्ता ल्याएर बिहा हुन्छ?
ए, नागरिकता?
होइन, के के प्रक्रिया पुगेको छैन तपाईँ पुऱ्याउनुहोस्, बाँकी प्रक्रिया हामी पुऱ्याउँछौँ।
प्रक्रिया पुर्यायो नि।
हजुर, पनि होइन नि यार।
त्यसरी कहाँ हुन्छ?
ल, यो सिडिओ कार्यालयमै यो पुरै लपक्कै।
लपक्कै होइन, छ माया छ पक्कै
छ माया छ पक्कै।
त्यसका बाजे भर्खरको केटी अँगालो हालेर दीपक राज गिरी पसिना पसिना भइसक्यो। डाइरेक्टर दिपेन्द्र लामा खोइ कट भन्नु पर्दैन यहाँ।
खोइ
खोइ डाइरेक्टर कहाँ रुखमुनि गएर बसिरह? कट। आएपछि पनि 1 घन्टा टाइम लिएर कट भन्छन् बुढाले।
विशेष गरी स्पेसल thanks दिनुपर्ने छ हामीले हाम्रो आदरणीय जोन राणाजी, जो हङकङको एकदम सफल व्यवसायी हुनुहुन्छ, मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, प्रिय नेपाल, जसले यो हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसै गरी सुरबिन बान्तबा राई, अनामिक पार्लर सबैहरूको प्रिय हुनुहुन्छ सुरबिनजी। एफडी कम्पनीका सबै आदरणीय सरहरू कोका आउनु भएको छ, दाईहरू। गोपाल काजी कायस्थज्यू आउनु भएको छ। र म छोटो जानकारी मात्रै दिन चाहन्छु। मिडिया कोअर्डिनेटरमा हुनुहुन्छ उत्सव रसाइलीज्यू, विजय आवाजज्यू र प्रदीप कार्कीज्यू। एकताल जोरदार ताली सबैले हजुरहरूलाई प्रतिनिधित्व गर्नुभएको छ। त्यसै गरी मिडिया पार्टनरमा एकमात्र हाँसी FM 106.3 radio audio 91 मैदान। त्यसै गरी डिजिटल पार्टनर रहेको छ आमा अग्निकुमारी मिडिया, हाम्रो केदारजीको, र जसबाट मन्दिरको कमेडी क्लब पनि आइराखेको छ, यहाँहरूलाई थाहा छ। यति जानकारी दिँदै म यहाँ यस चलचित्रका अघि सबै नाम देखिसक्नु भएको छ। निर्माता निर्देशकज्यू आदरणीय हाम्रो दिपाश्री निरौला दिदीलाई सबैलाई म यहाँ आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। दिपा राज गिरीज्यू, केकी अधिकारी समय छपक्कैको निर्देशक हुनुहुन्छ। दिपकजी सायद ड्रेस चेन्ज गर्दै हुनुहुन्छ होला। अब यति भन्दै म निर्माता रोहितज्यू, रोहित अधिकारीज्यू आइदिनु होला। केदारज्यू पनि गएर आसन ग्रहण गरिदिनु होला। सहनिर्माता रविन डागी, कृपया आइदिनु होला। सहनिर्माता रविनज्यू कता हुनुहुन्छ? र
हुन्छ। त्यो क्वेसनै गर्नुभयो, सबैको थाहा छ।
सबै कुरा करिब करिब आइसकेको छ। अब जिज्ञासा राख्नु हुनेले हात खडाउनु, म माइक दिइहाल्छु। सबभन्दा पहिले कोअर्डिनेटरज्यूकोमा जाउँ।
मेरो एउटा जिज्ञासा दीपक दाई र दिपा दिदीलाई। दिपा दिदीले छक्का पन्जाको तिनवटा सिक्वेल निर्देशन, अब अहिले दिपेन्द्र दाई आउनु भएको छ। अनि जस्तो हामीले देख्दा चाहिँ के हुन्छ भने दिपेन्द्र लामा दाईले काम गर्ने वातावरण कस्तो पाउनुभयो, के अरे फ्रिली काम गर्ने वातावरण हुन्छ कि हुँदैन यो टिमबाट? अब किन दिपा दिदीले आफैमा तिनवटा फिल्मको डाइरेक्सन यो फिल्ममा जोडिनु भएको छ होइन? मेरो यो प्रश्न।
मैले यसैमा जोड्न मिल्छ, मैले यसैमा जोडेँ अलिकति। दिपेन दाई चलचित्र पत्रकारितामा कलम चलाउँदै आउनु भएको छ, फिल्म समीक्षामा पनि निखारेको व्यक्ति। दिपक दाईको फिल्ममा चाहिँ अलिकति निर्देशकलाई चाहिँ ग्रुपिजम गर्ने अथवा अलिकति हस्तक्षेप हुने भन्ने खालको सुने मैले। अहिले त्यसलाई प्रहसन भनौँ अथवा मोरल सर्ट भनौँ, त्यसमा दाईलाई कट भन्नुपर्ने पनि अर्काले बनाउनु हो। फिल्ममा पनि यस्तै अवस्था आउँछ अथवा उहाँलाई फ्रीली काम गर्ने वातावरण बन्छ, यो यसैमा जोडेँ मैले यो कुरा पनि।
Thank you very much समीक्षकलाई। म एकचोटि यहाँ आसन ग्रहण, मैले अघि बत्ती बलेको थिएन। आदरणीय वरिष्ठ गीतकार आदरणीय दाई राजेन्द्र दाईलाई म यहाँ आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकताल जोरदार ताली।
प्रश्नको लागि धन्यवाद। अब मैले दिनु नै राम्रो लाग्यो आन्सर। तपाईँले भनेको सही हो, हाम्रो ग्रुपमा फ्रिली कसैले पनि काम गर्नु पाउँदैन। फ्रिली कसैले पनि काम गर्नु पाउँदैन भन्ने मतलब फ्रिली गर्ने कामै होइन यो। तपाईँ यदि डिरेक्टरले मात्रै गाडी हाँक्यो भने त्यो डेफिनेटली दुर्घटनामा जान्छ, किनभने डाइरेक्टरको एउटा मात्रै भिजन हुन्छ, त्यो त्यसलाई सबै कोअपरेट गर्ने, उसका हाँगा बिङ्गाहरू त्यतिकै दुरुस्त हुनु जरुरी छ। र मैले पनि स्वतन्त्र रूपमा काम गर्न पाउन यो प्रोजेक्टमा, अथवा योभन्दा अगाडि पनि पाएको थिइनँ, किनभने मैले लेखेर लगाएको स्क्रिप्टलाई दिपाजीले यो 2 पेज काम छैन च्यातेर फाल्दै बनाउनु भयो। अब त्यो हस्तक्षेपै हो खासमा, तर मैले फेरि लेखेर ल्याएँ, त्यो राम्रै भयो। भनेको मतलब चाहिँ के भने नराम्रो काम गरेको छ भने अथवा नराम्रो भइरहेछ भन्ने लाग्यो भने सबैले हस्तक्षेप गर्छ, र राम्रो भइरहेछ भने सबले सबलाई कोअपरेट गर्छ। र डिरेक्टरलाई हाम्रो टिममा अलिक सजिलो चाहिँ हुन्छ, किनभने सबैजनाले एउटा असिस्टेन्ट डिरेक्टरको रूपमा काम गरेर डाइरेक्टरलाई हेल्प गरेर आउँछ। त्यही हो।
फिल्मै रमाइलो छ, प्रश्न पनि रमाइलो छ होइन। अनि त्यो रमाइलो सरले ल्याएर दिएको माइक फेरि हेर्नु है कस्तो छ। छक्का पन्जाको डिरेक्टर आफूले विवाह गर्न सक्नु भएन, तर सिरिज खेलेका हिरोइन भएपछि विवाह भयो। पक्कै पनि अब यो लक्षण मैले देखिरहेको छु, छ माया छपकेपछि केकीजीको पालो आउनेछ, यो सायद जुरिया छ। के भन्न चाहनुहुन्छ दिपाजी?
हाम्रो उद्देश्य नै त्यही भइरहेछ अहिले। जो जो अविवाहित हिरोइन हुनुहुन्छ दिपकजीलाई लगेर हिरोइन बनाइदिने अनि बिहा भइहाल्छ। र अर्को कुरा चाहिँ केकीजीले अघि हिजो मात्रै भन्नुभएको थियो, दिदी 76 सालमा त मलाई ज्योतिषीले बिहा गर्नु भनेको छ, सायद दिपक दाइसँग त्यही भएर जुरेको हो कि क्या हो पनि भनिरहनु भएको छ। त्यसको प्रतिफल यही हुन्छ कि विवाह। तर मलाई लाग्छ मेरो हिरोइनहरू सायद बिहा गरेर नजाउन्, यही फिल्डमा बसुन् नै भन्ने हुन्छ, नजाउन् भन्ने हुन्छ, तर यो फिल्डलाई माया गरेर चाहिँ बसुन्। तर केकीजीलाई चाहिँ एकदमै धेरै शुभकामना दिन चाहन्छु, दिपकजीसँग हिरोइन बन्दै हुनुहुन्छ।
केकीजीलाई पास गरौँ न त्यो पाइँ।
म एकछिन।
Thank you. उपस्थित सम्पूर्णमा नमस्कार। मैले त धेरै दिनपछि यसरी प्रेस फेस गरेको जस्तो एकदम नर्भसनेस, अघि प्रसङ्ग गर्दा पनि हामी एकैछिन अगाडि रिहर्सल गर्दै थियौँ, आउँदाखेरि फर अ मोमेन्ट कस्तो ब्ल्याङ्क भएर नर्भस भएको जस्तो भएँ। आफ्नै परिवार छौँ हामी र यो हलमा हामी सबैजना बिचमा एउटा कमन चिज छ, त्यो हो हामी सबैजना एउटै चिजलाई प्रेम गर्छौँ, नेपाली चलचित्र क्षेत्रलाई। र यो हलभित्र आज मैले आफूलाई पाउँदाखेरि फर्स्टमा म एकदमै खुसी छु र यो टिमको मेम्बर हुन पाउँदाखेरि पनि अत्यन्तै हर्षित छु। उहाँले सोध्नुभएको प्रश्नमा अब मैले के भन्ने, फ्युचर भन्ने कुरा अब आफ्नो हातमा के पनि छैन। विवाह भयो भने जिन्दगीमा अर्को एउटा नयाँ चिज मात्रै हुनेछ। विवाह नै लाई चाहिँ मैले डेस्टिनेसनको रूपमा कहिले पनि लिँदिनँ, जर्नीमा आउने एउटा स्टेप मात्रै हो। त्यसकारण भयो भने दिपक दाई, दिपा दिदी उहाँहरूसँगै म पनि खुसी नै हुनेछु। Thank you.
पहिलो प्रश्न चाहिँ छमाया छपक्कै छक्का पन्जाको अर्को एडिसन हो कि होइन, फिल्मभित्र त्यस्तो नोभल फ्याक्टरहरू के छ? पहिलो प्रश्न डिरेक्टरलाई। दोस्रो प्रश्न दिपक सरलाई। दिपक सरलाई प्रश्न के छ भने तपाईँ र दिपेन्द्र दाईबिच फिल्मलाई अन्डरस्ट्यान्ड गर्ने कुरामा दुईवटा स्कुल छ, दुईवटा विपरीत दृष्टिकोणहरू छ, त्यसलाई कसरी क्रिएटिभ कम्प्रोमाइज गरेर छमाया
यो छमाया छपक्कै छक्का पन्जा फ्रेन्चाइजको निरन्तरता चाहिँ होइन, यो चाहिँ नयाँ कथा हो, फ्रेस कथा। अब यसमा तपाईँले त्यो दसैँमा फिल्म रिलिज भइसकेपछि हेरेपछि थाहा पाउनुहुन्छ। अब यसमा स्टोरी मेरो भए पनि अब यसमा के छ भने मैले योभन्दा अगाडि लेखेका स्टोरी र स्क्रिप्टको एउटा जुन स्टाइल थियो, हुँदै आएको थियो, त्यो चाहिँ अलिकति यसमा चेन्ज भएको छ। जस्तो दिपक राजगिरी उहाँले चाहिँ त्यस स्क्रिप्टको चाहिँ कमान्ड सम्हाल्नु भएको छ। मैले चाहिँ स्क्रिप्टमा खास भन्यो भने यसपालि मैले स्क्रिप्टमा खासै केही त्यस्तो मैले एकदमै त्यो के अरे मेरो चाहिँ यो वर्ड होस् त्यो होस् भन्ने खालको चाहिँ त्यस्तो केही पनि थिएन। खालि मैले एउटा स्टोरी ल्याएर चाहिँ उहाँलाई दिएँ र उहाँले जुन स्क्रिप्ट पछि लेखेर सुनाउनु भयो र त्यसमा चाहिँ म कन्भिन्स, म मात्रै होइन कि टिमको अरू साथीहरू पनि कन्भिन्स हुनुभएको छ। त्यस हिसाबले चाहिँ अब फिल्म छक्का पन्जाको सिरिज नभए पनि एउटा अब आमा सरस्वती मुभिजले बनाएको फिल्म भनेपछि दर्शकले एउटा एक्सपेक्ट गरे आउँछ कमेडीको डोज होइन, त्यो यसमा तपाईँहरूले सबैले पाउनुहुनेछ। अर्को कुरा चाहिँ यो फिल्म पनि यो छक्का पन्जा फिल्म जस्तै सोसियल इस्युमा चाहिँ आधारित छ, त्यसलाई चाहिँ यसमा पनि छोडिएको छैन।
फिल्म फरक फरक हो भन्ने कुरा गर्नुभयो, त्यो राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि thank you, राम्रो प्रश्नको लागि। यसको चाहिँ के हो भने सिनेमाको जनरा फरक हुन्छ, तर स्ट्रक्चर लगभग लगभग हामीले फलो गर्नै पर्छ। चाहे कमेडी प्रस्तुत गर्नुहोस्, चाहे हरर फिल्ममा जानुहोस् अथवा जुनसुकै जेनरासम्म, तर क्राफ्ट, त्यो तपाईँ क्राफ्टलाई, त्यो तपाईँ स्ट्रक्चरलाई फलो गर्नै पर्छ, त्यो स्ट्रक्चरमा बस्नै पर्छ। अब अलिकति विडम्बना के छ भने विदेशतिर चाहिँ यो क्रिटिक्सहरूले कमेडी सिनेमालाई पनि 4.5-5 दिइरहेको हुन्छ, हाम्रो नेपालमा चाहिँ कमेडी फिल्म भन्ने बित्तिकै दुईभन्दा माथि गयो कुरा चाहिँ उनीहरू मिल्दैन है, समस्या हामीमा होला सायद। भनेको मतलब चाहिँ के भने कमेडीलाई यो कमेडी फिल्म होइन, यो दोस्रो दर्जाको सिनेमा हो भन्ने तपाईँहरूको यो कति मान्छेको सोच छ, त्यो असाध्यै कमजोर सोच। कमेडीले बरु त्यो चिज, त्यो भन्न नसकेको चिज अथवा त्यो गम्भीर चिजलाई एकदम मन्त्रमुग्ध ढङ्गले भनिदिन सक्छ बरु, होइन? त्यस कारणले गर्दा हामी कमेडीमा भए पनि स्ट्रक्चरमा छौँ, क्राफ्टमा छौँ, कोसिस गर्छौँ। हामी हरेक दिन कोसिस गरिरहेको छौँ, हरेक हामी आउट अफ स्ट्रक्चर हुँदाखेरि बिस्तारै हामीलाई चाहिँ हामी आफैले आफूलाई ग्रुम गर्ने कोसिस गरिरहेको छौँ। अब दिपेन्द्रजीको र हाम्रोमा चाहिँ के मैले दिपेन्द्रजीलाई हामीले बसेर सल्लाह गऱ्यौँ, तपाईँमा भएको विकनेस यो यो चिज हो, यसलाई हटाउँ, ममा भएको विकनेस यो यो होला भनेर चाहिँ त्यसलाई पनि हटाउँ र अनि हामी एउटा यो किसिमको झन् राम्रो अनि फरक चिज आउँछ कि भन्ने कुरामा अनि हामी एकदमै धेरै हाम्रो ध्यान छ। र यस विषयमा चाहिँ कति ठाउँमा दिपेन्द्रजीले यो नगरौँ, यहाँबाट हामी यसरी जानु हुँदैन, यो उहाँको स्कुलले त्यही भन्छ, उहाँले जुन स्कुलमा पढ्नु भएको छ त्यो स्कुलले सिकाएको कुरा उहाँले लागु गर्नुभएको छ र मैले पनि मेरो स्कुलमा पढेको र मैले जानेको कुरा राखेको छु, तर त्यसलाई अनुशासित ढङ्गले हामी दुवैजनाले एकअर्कालाई कम्प्रोमाइज गरेर अगाडि बढेका छौँ जस्तो लाग्छ।
सो दीपक दाईले प्रश्नको उत्तर दिँदै गर्दाखेरि के भन्नुभयो भने कमेडी फिल्मलाई चाहिँ 2 भन्दा माथि अहिलेसम्म समीक्षाको चाहिँ रेटिङ दिएको छैन भन्नुभएको छ होइन। सँगसँगै फिल्ममा चाहिँ निर्देशकका रूपमा दिपेन्द्र लामा दाई जो विगत लामो समयदेखि समीक्षा लेख्दै आउनु भएको थियो, उहाँलाई इन्भल्भ गराइरहँदाखेरि हामीले यसरी बुझ्दा हुन्छ कि तपाईँले कमेडी फिल्मको रेटिङ चाहिँ 2बाट 4 बढाउनु खोज्नुभयो।
2बाट 4 बनाउनु खोजेँ होइन, मैले 20 करोड 19-20 करोडबाट 25-26 करोड बनाउनु खोजेँ। मलाई रेटिङ 3% हुन्छ, बरु रेटिङ बढाउन चिन्ता हुन्छ नेपालमा।
एउटा प्रश्न मैले फेरि थपेँ, दीपक दाई र रोहित दाई मध्ये एन्सर आओस्। यो पहिले सुरुमा चाहिँ बाहिर मिडियामा समाचार आउँदाखेरि रोहित अधिकारी फिल्म्सको प्रस्तावलाई चाहिँ दीपक राजगिरी समूहले चाहिँ ओके गर्यो, त्यसपछि फिल्म निर्माणमा जान लागेको भन्ने बुझियो। तर आज यहाँ हेर्दाखेरि चाहिँ छनक के देखियो भन्दाखेरि यो चाहिँ दीपक राजगिरी समूहले रोहित अधिकारी फिल्म्सलाई चाहिँ भित्राएको जस्तो चाहिँ देखिएको मैले महसुस गरेँ। यो चाहिँ तपाईँहरूको के छ यो के अरे एग्रिमेन्टका कुराहरू, जस्तै 60% र ओभरसिजका कुरा भन्ने कुराहरू आएको छ होइन, यो चाहिँ ठ्याक्कै प्रष्ट रूपमा भनिदिनुहोस् न, के हो खासमा? रोहित अधिकारीबाट प्रस्ताव आएको थियो कि उहाँले चाहिँ तपाईँहरूले भित्राएको हो, खास के हो यो चाहिँ?
यो चाहिँ कस्तो भने अघि केकीले मलाई बिहे गरे हो कि मैले केकीलाई बिहे गरे जस्तै हो, भनाएको जस्तै हो होइन। यो चाहिँ वास्तवमा अब दुईजनाको उद्देश्य मिल्नु पर्यो। अब उहाँले हाम्रो दिपेन्द्रजीलाई मलाई हुन त उहाँसँग मेरो पुरानो सम्बन्ध दिपेन्द्रजीसँग, तर यस उहाँसँग एउटा स्क्रिप्ट छ, एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा काम गर्न सकिन्छ भनेर भन्नुभयो। म फेरि मान्छेलाई भन्दा कन्सेप्टलाई बढी प्रायोरिटी दिँदै आएको छु। अनि जहिले मलाई अब हामीलाई लाग्ने कि यो कन्सेप्टमा काम हुनसक्छ, अलिक फरक काम निस्किन्छ कि भन्ने लाग्ने हो, त्यो लाग्यो। अनि त्यसपछि अनि हामीलाई मिलेर काम गरौँ भन्ने हो। अब प्रतिशतका कुराहरू चाहिँ के छ भने यो पनि अब यो प्रयोगको कुरा म बार बार गर्छु, अस्ति एउटा प्रयोग गरेर फेरि गएको कुरा आफै लेखिसकेँ भन्नु दिन पर्दैन होइन। हामी प्रयोग चाहिँ गरिरहन्छौँ, चाहे त्यो जुन प्रकारको हो, किनभने नयाँ बाटो खोलेपछि मात्रै नयाँ चिज देखिन्छ, नयाँ बाटो हिँड्ने कोसिस गर्नुपर्छ। अब हामीले यसबाट के भने जबसम्म रोहित अधिकारीजीको लगानी सुरक्षित हुँदैन तबसम्म हामीले एक रुपियाँ पनि पाउँदैनौँ कसैले पनि। हामी केदारजी, म, दिपाजी लगायत हाम्रो जुन यो टिम छ, जितु नेपालजी, हामीहरूको चाहिँ लगानी कहिलेदेखि सुरु हुन्छ जब उहाँको आम्दानी मतलब लगानी सुरक्षित हुन्छ, अनि त्यसपछि बल्ल मेरो एक रुपियाँदेखि हिसाब हुन्छ। भनेपछि हामीहरूले यो पनि एक किसिमको रिस्क नै खेले हो, तर हामी त्यो मन्जुर छ, किनभने हाम्रो जस्तो उद्योगमा 1.5 करोडमा फिल्म बन्छ, अनि 1.5 करोडमा फिल्म बन्दाखेरि 60-70 लाख चाहिँ एक्टरले लान्छ, अनि बचेको पैसाले फिल्म कस्तो बन्छ? त्यस कारणले गर्दा म भन्छु चलेको ग्रुपले, चलेको स्टारले थोरै पैसा लिएर अरू चाहिँ पर्सेन्टेजमा काम गर्ने भने त्यो पैसा चाहिँ गएर हामीले सिनेमामा इन्भेस्ट गर्न सक्छौँ र स्क्रिन हाम्रो उज्यालो हुनसक्छ, कम्प्रोमाइज हुन सक्दैन। त्यही नै हो।
मेरो एउटा क्वेसन है, जस्तो दिपा दिदी पनि यहाँ हुनुहुन्छ होइन, निर्देशक दिपेन्द्र दाई हुनुहुन्छ। बजारमा हल्ला के पनि रहेछ भन्दा दिपेन्द्र लामा सेरोमोनियल डाइरेक्टर मात्रै हो भन्ने किसिमको हल्ला रहेछ। त्यसलाई चाहिँ तपाईँ कसरी उत्तर दिनुहुन्छ? दिपक दाईले नै भन्दा ठिक होला होइन। र जुन स्क्रिप्ट लेख्ने क्रमबाट अहिले यो फ्लोरमा जाँदासम्म चाहिँ डाइरेक्टरलाई केही पनि थाहा भएन, थाहा दिएन कि भएन होइन, त्यो किसिमको छ। त्यो कन्फ्लिक्ट हुन सक्छ कि सक्दैन भन्नु।
होइन, सही कुरा हो, तपाईँको प्रश्न जायज छ, एकदम फरक छ, thank you. यो स्वाभाविक रूपमा हो। के हुन्छ भने अहिले यो प्रश्न उब्जिएको कारण चाहिँ के हो भने अब यिनीहरू अलरेडी यिनीहरू आफै आफै गरिरहेको मान्छे किन यसरी मर्ज भएर काम गरिरहेछ भन्दाखेरि त्यो एक किसिमको अन्य किसिमको शङ्का उपशङ्का उब्जनु स्वाभाविक हो। अनि सिनेमाको डिटेलको बारेमा चाहिँ तपाईँले भनेको कुरा सही हो। दिपेन्द्रजीलाई थाहा छैन अहिले पछिल्लो चरण, किनभने हामीसँग अझै 15-20 दिन हामी बाँकी छ। दिपेन्द्रजीलाई मात्र होइन, दिपाजीलाई पनि थाहा छैन र कसैलाई पनि थाहा छैन। मतलब किनभने सिनेमाको स्क्रिप्ट फाइनल लक भइसकेको छैन, किन हामी अझै पनि त्यसमा काम गरिरहेको छौँ। म, हाम्रो केदारजी, जितु नेपालजी, हामी चाहिँ त्यसको अझै त्यसलाई पलिस गर्नुतिर लागेका छौँ। हामीलाई के थाहा छ भने फुल एन्ड फाइनल त्यही चिज हो, राम्रो हुनुपर्छ, त्यही नै चिज हो, अरू चिज भनेको सिँगार्ने चिज हो। त्यस कारणले गर्दा हामी काम गरिरहेको छौँ। अनि होल हाम्रो सिटिङ अब भोलिदेखि पर्सिदेखि अब हामी 15 दिनसम्म अब यो यस्तो यो यस्तो यसरी गरौँ, यसलाई काटौँ, यसलाई हटाउँ, अब हामी भोलिदेखि 15 दिन त्यही भएर हाम्रो जेठमा सुटिङ जान लागेको कारण पनि त्यही नै हो कि अझै हामी होमवर्क गरौँ अनि हाम्रो फुल टिम बसोस् भन्ने हो। र अब सेरोमोनियल को जहाँसम्म कुरा छ, मैले भने अब जस्तो फ्लोरमा गएपछि म जति एक्टिभ छु, फ्लोरमा गएपछि त्यति बिन्दास हुन्छु म उहाँ, किनभने मलाई अब छोडिदिन्छु, उहाँहरू एक्टिभ हुनुहुन्छ अनि म सेरोमोनियल। अब त्यस कारणले गर्दा हाम्रोमा चाहिँ सेरोमोनियल भन्दा पनि एकदम कोअपरेटिभ काम हुन्छ। छक्का पन्जासम्म आउँदाखेरि दिपाजीले जति गर्नुभयो त्यो दिपाजीले 100% दिपाजीले गर्नु भएको होइन, किनभने हाम्रो पनि कन्ट्रिब्युसन हुन्थ्यो, त्यो हामीले पनि गरे होइन, त्यसमा सबै कन्ट्रिब्युसन हुन्थ्यो। हामी चाहिँ एउटा एकदमै टिमको रूपमा काम गर्छौँ। यहाँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ डिरेक्टर त फाइनल उहाँकै हुन्छ, यो चिज चाहिँ मलाई मन परेन है भनेपछि उहाँकै लागु हुन्छ, तर हामी प्रशस्त छलफल गर्छौँ। अनि कहिले हो दिपाजी र हामीलाई नै एउटा छक्का पन्जा सुटिङमा एकजना टेक्निसियनले आएर के भन्यो, दिपकजी पनि बोल्छ, दिपाजी पनि बोल्छ, कसले बोले कसले भने सुन्ने, यिनीहरू नै ऊ छैन, यिनीहरू पनि बाजिरहेको हुन्छ भन्नुहुन्थ्यो। त्यो बाजिरहेको होइन, हामी झगडा हामीले विचार विमर्श गरिरहेको हुन्छ भने जस्तै गरेर हाम्रो पनि त्यस्तै गरी नै काम हुन्छ। यो यहाँ कोही पनि सब सेरोमोनियल हो, सब कार्यकारी हो।
मेरो दुईवटा प्रश्न छ है। यो निर्देशकको कुरा उठिरहेको बेलामा यो सल्लाहकार निर्देशक भन्ने चाहिँ हामीले पहिलोचोटि यो यहाँ पद पाएका छौँ क्या, पहिलोचोटि यो फिल्मको यसरी स्क्रिनमा हामीले देख्न पाएका छौँ। हामीले के देख्थ्यौँ भने चलचित्रको सकिएपछि अरू निर्देशकहरू बोलाएर के छ हेरिदिनुहोस् न भनेको चाहिँ हामीले धेरै ठाउँमा सुन्थ्यौँ। यो कसरी यो पोस्ट क्रिएट भयो एउटा कुरा। अनि सल्लाहकार निर्देशक चाहिँ एनी टाइम सुटिङमा रहन्छ कि रहन्न, उसको भूमिका के हुन्छ भन्ने कुरा रह्यो। अर्को केकेजीसँगको सम्बन्धित क्वेसन अर्को के छ भने उहाँ आफै निर्माता भएर चलचित्र पोलको एक्सप्रेस बनाउनु भएको थियो, फेरि उहाँले अर्को फिल्म आफै बनाउँदै हुनुहुन्छ, कता कता निर्देशन गर्दै हुनुहुन्छ भन्ने कुरा पनि कता कता हामीले सुनेका थियौँ, सच्चै थियो थिएन थाहा छैन। यहाँ कसरी उहाँ चाहिँ प्रवेश गर्नुभयो माया छपरीमा? रोहित अधिकारीजी भएर के अधिकारीजी आउनुभयो भन्ने कसै कति आए होइन, के थियो के अधिकारीजीको कुरा छ? यो दुईवटा प्रश्न।
पहिलो जवाब मलाई होला है, पहिलो प्रश्न मलाई होला, दोस्रो चाहिँ सुरु
दाइले भन्नुहुन्छ म सोध्छु भनेर सोचिरहेको थिएँ, दाइले आफू सोध्छु भनेर मलाई। I don't know, अब एउटा एक्ट्रेसलाई मात्र चाहिँ यो क्वेसन जहिले पनि आउँछ मलाई सबैभन्दा एकदमै चित्त दुख्ने कुरा चाहिँ एक्ट्रेसको पोस्टमा भएको व्यक्तिलाई चाहिँ कसैको कारणले त्यो व्यक्ति चाहिँ यो टिममा छ भन्ने क्वेसन नै मलाई अलिकति राइट लाग्दैन। I think 7, 8, 8, 9 years भइसकेको छ र आफ्नो कामबाट आफूले आफूलाई प्रुभ गरिसकेको व्यक्तिलाई चाहिँ यदि त्यो क्यारेक्टर फिट हुन्छ भने मात्र यतिका बुझ्ने व्यक्तिहरूले लिन्छ जस्तो लाग्छ मलाई होइन। मलाई त यो एउटा फिल्मको कारणले गर्दा एकैचोटि तिनवटा टिमसँग काम गरे जस्तो अनुभव भएको छ, जस्तो दिपक दाई, दिपा दिदीहरूको टिम, जितु दाई, माङ्गे दाईहरूको टिम भइहाल्यो। त्यो सँगसँगै एकैचोटि रोहित अधिकारी फिल्म्समा पनि एकैचोटिमा काम गर्ने मौका मिल्यो र सँगसँगै दिपेन्द्र दाईसँग फेरि दोस्रो पटक सहकार्य गर्ने मौका मिल्यो। सो तिनवटा बेग्लै टिमसँग, त्यो पनि फिल्म बुझेको, फिल्मलाई माया गर्ने, फिल्म सम्बन्धी I think धेरै नलेज राख्ने व्यक्तिहरूसँग काम गर्दैछु। र एज अ मेकर मबाट धेरै गल्तीहरू भएको थियो पहिलो चलचित्रमा, जसबाट पनि हुन्छ। तर मैले एउटा कुरा जहिले पनि भन्ने गर्छु, कोसिस गर्नु चाहिँ कहिले पनि छोड्नु हुँदैन र कोसिस गर्नेहरूको कहिले हार पनि हुँदैन। त्यसकारण I think त्यो कोसिसकै प्रतिफल अब मैले यो टिममा भएर धेरै चिज सिक्नेछु एज अ मेकर पनि। काम गराइ कस्तो हुन्छ, म के चिजमा चुकेँ, र फर्स्ट फिल्ममा जुन प्रकारले फिल्म कपिड फिल्म बन्न पुग्यो होइन, त्यो त्रुटिलाई पनि यसमा चाहिँ नदोहोरियोस् भन्नको लागि स्क्रिप्टमा धेरै वर्क भइरहेको छ। त्यसैले त्यसलाई अलिकति थाँती राखेर यो प्रोजेक्टबाट अफर आउँदाखेरि यो सुवर्ण अवसर किन गुमाउने भन्ने हिसाबले म यो प्रोजेक्टमा छु र म एकदमै खुसी छु। तर ब्यानर यो त्यो भन्दा पनि हामीले यो ब्यानर हो, यसमा चाहिँ अलिकति कम अभिनय गरौँ, यो ब्यानरमा चाहिँ म आफ्नो 100% दिन्छु भन्ने कहिले पनि हुँदैन कलाकारलाई। कलाकारले जहिले पनि आफ्नो 100% दिएर हरेक चिजमा राम्रो गरौँ भन्ने नै हरेक प्रोजेक्टमा मैले फिल गर्छु। त्यस कारण यसमा पनि मेरो त्यही नै कोसिस रहनेछ, 100% दिएर आफ्नो तर्फबाट काम गर्नेछु। मलाई जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ सधैँ अझै मजाले कायम गर्न सकौँ भन्ने नै रहनेछ। Thank you.
नाम पहिला अब क्यामेरा पर्सन लेखिन्थ्यो होला, क्यामेराम्यान लेखिन्थ्यो, डिओपी लेख्न थालियो होइन। नामहरूको कुरा गर्दाखेरि त्यो जे भए पनि के भने दिपेन्द्रजीलाई चाहिँ दिपाजीले उहाँ अनुभव, जस्तो अनुभव सेयरिङ गर्ने भन्ने हुन्छ नि, त्यो तपाईँ हामी के गरिरहेछौँ भन्ने कुरा आयो कि अब हामी नेपालीमा समस्या चाहिँ अध्यक्ष को हो, उपाध्यक्ष को हो, कोषाध्यक्ष को हो भन्ने चलन छ। अब यसलाई चाहिँ के मान्नु होला भने सो निर्देशन सल्लाहकार भनेपछि पक्कै पनि दिपाजीले अलिकति बढी अनुभव होला, त्यो चिज सेयरिङ गर्नुहुन्छ होइन, उहाँलाई सेयरिङ गर्नुहुन्छ, राख्नुहुन्छ। अब राख्ने भनेको तपाईँ डाइरेक्टर एडभाइजर भन्ने होला सायद, मलाई चाहिँ छँदै छैन जस्तो नै लाग्छ होइन, त्यही नै हो।
जस्तो अहिले भनियो केकी पनि अधिकारी, निर्माता रोहित पनि अधिकारी भएको भएर टाइप भयो कि भन्ने थियो, तर मैले जहाँसम्म सुनेअनुसार चाहिँ दिपक दाईले केकीलाई अनुबन्ध गर्नको लागि निरन्तर प्रयास गर्नुभएको भन्ने सुनेको थिएँ। तपाईँ आफै स्क्रिप्ट लेखिरहेको अवस्थामा क्यारेक्टरमा त्यस्तो केही थियो केकीलाई नै लिनुपर्ने अथवा के थियो?
अब यो चाहिँ उसको दिपेन्द्र लामाजीसँग केकीले काम गरिसके, पहिला काम गरिसके, तर मैले जब स्क्रिन प्लेमा थिएँ, म स्क्रिन प्ले बन्दै जाँदाखेरि मलाई के लाग्यो भने, अनि मैले उहाँलाई एक दिन बाटोमा भेटेर भने स्क्रिन प्ले जुन ढङ्गले गएको छ त्यसमा केकी तपाईँको पुरानै हिरोइनलाई रिपिट गरे हुन्छ जस्तो है, अब त्यतिले जाउँ भने म दिपाजीसँगै सल्लाह गरेँ, यस्तो खालको डेभलपमेन्ट भइरहेछ, के गर्ने, केकीलाई नै भन्नु पर्ला भन्ने भएपछि अनि हामीबाटै थाहा पाएको हो चाहिँ यो अधिकारीजीले पनि पछि थाहा पाउनु भएको हो।
दिपेन्द्रलाई मेरो एउटा प्रश्न, दाइ मैले नबुझेको कुरा हो या अथवा अलिकति कम बुझेँ, फिल्ममा चाहिँ तपाईँको खास अब यहाँ सुनिएअनुसार अलिकति कुराहरू बाजियो, त्यो कारणले तपाईँको काम चाहिँ के रहन्छ फिल्ममा? अब यहाँ निर्देशकको कुरा आइसकेपछि अलिकति तपाईँ पनि सल्लाह भन्ने कुरा आएछ, राम्रो कुराको लागि हामी ग्रुमिङ पनि गर्छौँ भन्ने कुरा आएछ, हस्तक्षेपको पनि कुरा आएछ, सिनियरिटीको हिसाबले पनि हामी नै बुझ्छौँ। निरन्तर चलचित्र पत्रकारितामा चाहिँ विगत दुई लेख्दै आउनुभएको छ। त्यो अवस्थामा हेर्ने हो भने त अब एउटा निर्देशकले एउटा भिजन दिएको स्टोरी पनि तपाईँकै छ होइन। अब पटकथा र संवादमा अहिलेको सिचुएसन दिपक दाईकै माग छ, त्यो राम्रो पनि उहाँले गर्नुभयो, तर निर्देशकीय बाटोमा सबैतिरबाट हस्तक्षेप खालको कुरा देखिरहेको छु, मैले अहिले बुझिरहेको छु। मैले खास के हो यो, तपाईँको चाहिँ के रहन्छ, स्वतन्त्र रूपमा तपाईँले आफ्नो भिजनलाई लिएर जानुहुन्छ कि के एकपल्ट सुनौ।
यस्तो अब फिल्म मेकिङ भने चाहिँ टिमवर्क हो यो है। यो चाहिँ अब के अरे फुटबल खेले जस्तो अब फुटबलमा के हुन्छ भने 11 जना खेलाडी हुन्छ, तर क्याप्टेन एउटा हुन्छ, तर क्याप्टेन एकैले त एउटाले त के जित्न सक्दैन टिम। क्याप्टेनलाई पनि जस्तो स्ट्राइकरको पनि सहयोग चाहिएको हुन्छ, डिफेन्सको पनि चाहिएको हुन्छ, गोलकिपरको पनि चाहिएको हुन्छ, सहयोग चाहिएको हुन्छ होइन। त्यस्तै यो फिल्म पनि एउटा टिमवर्क हो। प्लस अब यसमा के छ भनेदेखि तपाईँलाई अब त्यो सल्लाहकार निर्देशकमा अब नाम देखेर चाहिँ के अरे एकदमै तपाईँलाई अचम्म लाग्यो होला।
भन्ने हो भने अब जस्तो मेरो यो तेस्रो फिल्म हो बल्ल। योभन्दा अगाडि बनाएको मैले बनाएको दुईवटा फिल्म पनि अब त्यो पनि अब जस्तो पहिलो फिल्म ठिकठिकै भयो, सेकेन्ड फिल्ममा अब केही कमी कमजोरीहरू भए होइन। अब म त वास्तवमा भन्यो भने सिक्ने प्रक्रियामै छु निर्देशनमा होइन। म चाहिँ निर्देशन विधाको विद्यार्थी हो। त्यो दुईवटा फिल्म डाइरेक्सन गर्ने बित्तिकै इस्टाब्लिस चाहिँ हुँदैन डाइरेक्टर, त्यसको लागि धेरै काम गर्नुपर्छ। 4, 5, 8, 10वटा फिल्म बनाउनु पर्ला। जस्तो दिपाश्री उहाँले अब 3वटा फिल्म अब बक्स अफिसमा ब्लकबस्टर दिइसक्नु भएको छ। धेरै जसो यहाँ पत्रकार साथीहरूलाई अब होइन बक्स अफिसमा नै अब तपाईँहरूलाई बक्स अफिसलाई धेरै तपाईँहरूले प्रयास गर्नुहुन्छ। यो अहिलेको अवस्थामा चाहिँ यो छमाया छपक्कलाई चाहिँ अझै पनि छक्का पन्जाभन्दा पनि त्यो सिरिजभन्दा बढी चलाउनको लागि के गर्नुपर्छ? जस्तो मैले चाहिँ यो ग्रुपमा आएर यो मैले एउटा मात्रै इँटा थप्न सकेँ भने पनि त्यो चाहिँ मेरो सफलता हुन्छ।
म अलिकति थप्न चाहन्छु, यो एउटा विडम्बना हो हाम्रो। यही प्रश्न दिपाजीले धेरै पटक सोधियो, तपाईँलाई दीपक राजगिरीले हस्तक्षेप गर्छ। योभन्दा अगाडि आज दिपेन्द्रजीले झेल्नुभयो त्यो प्रश्न, योभन्दा अगाडि दिपाजीले झेल्दै आउनुभएको प्रश्न हो। र म यसले हस्तक्षेप गर्छ भन्नाले यसले तपाईँलाई सहयोग गर्छ पनि लिन सकिन्छ, कसरी हेर्ने होइन। अब नराम्रो चिज छ, हामी सजेस्ट गर्दैनौँ किनभने त्यो हाम्रो सिनेमा हो। र तपाईँ फुटबलमा हेर्नुभयो भने क्याप्टेन हुन्छ, क्याप्टेनलाई सहयोग गर्ने तपाईँको बाहिर कोच होला, त्यो कोचको पनि एउटा कोच एडभाइजर टिम हुन्छ, कोचलाई एडभाइस गर्छ त्यसले गर्ला।
होइन।
अब धेरै चिज छ, त्यस कारणले गर्दाखेरि पहिला दिपाजीलाई सोधियो यो प्रश्न, आज दिपेन्द्रजीलाई सोधिन्छ। अब भोलि म डाइरेक्टर भयो भने तपाईँले फ्री काम गर्न सक्नुहुन्न, दिपाजीले तपाईँलाई हस्तक्षेप गर्छ गर्छ भन्छ भन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा यो जे होस् रिजल्ट राम्रो हुनु पऱ्यो। बाँकी
जस्तो अब यो टिममा चाहिँ के छ भनेदेखि जस्तो अब दिपाश्री उहाँ तिनवटा फिल्म डाइरेक्सन गर्नुभएको छ। अब उहाँ 600 एपिसोड चित्त सत्यको डाइरेक्टर होइन, त्यसपछि क्यामराम्यान के अरे हरि मुलाई पनि करोडौँ फिल्मको डाइरेक्टर भइसक्नु भएको छ। अरू छ डाइरेक्टर? नारायण उडा पनि डाइरेक्टर, विष्णु नेपाल पनि डाइरेक्टर, डाइरेक्टरै डाइरेक्टर छ टिममा चाहिँ। उहाँ पनि हुनेवाला डाइरेक्टर, डाइरेक्टरको छोरी, यो डाइरेक्टरै डाइरेक्टर, यो वास्तवमा चाहिँ एभेन्जर्स जस्तो कि।
ओके, अब हामी दिवातिर लागौँ कि के छ?
अलिकति जोडिएको भएर, रोहित दाईसँग जोडिएको कुरा भएर अहिले कबड्डी कबड्डी 3 चाहिँ दसैँमा रिलिज हुने भन्ने खालको कुरा रहेछ। यो बिचमा चाहिँ रोहित दाईसँग सल्लाह भएर पछि रोहित दाईले चाहिँ रौनक विक्रम पौडेललाई चाहिँ सपोर्ट गरेर यो फिल्मको नाम दर्तामा चाहिँ रोक्नु पर्यो भन्ने खालको कुरा भएर रहेछ। यो खास कुरा के हो एकपटक तपाईँबाट सुन्न चाहन्छु हामी। बाहिर हल्ला यस्तो आएछ, खास कुरा के हो एकपटक सुनाउनु।
अब सर्वप्रथम त सबैजना यहाँ आइदिनु भयो, सबैजनालाई धन्यवाद। अब यो कबड्डीको विषयको कुरामा चाहिँ मेरो त्यसमा कुनै पनि संलग्नता छैन। अब त्यो रौनक पनि मेरो एकदम नजिकको साथी, रामबाबु दाई पनि मेरो एकदमै नजिकको साथी, दुईजनासँग मेरो अहिले पनि कुरा भइरहेको छ। उहाँहरू एकदम साथी, दुवैजनालाई मैले बोलाएको थिएँ, दुवैजना चाहिँ यहाँ आज खै किन आउनु भएन, उहाँ दुवैजना मेरो साथीहरू हो। त्यो दर्ता रोक्यो, के गर्यो, ऊ गर्यो, के अरे रिलिज के त्यो त्यस्तो मैले सोचेको पनि छैन, त्यस्तो मैले गरेको पनि छैन। अब त्यो तपाईँको क्वेसन नै अब यो कसले कहाँबाट आयो, यो चाहिँ अब यसको एन्सर उहाँहरूसँगै सोध्नु होला। धन्यवाद।
यो एउटा मेरो अन्तिम प्रश्न, यो चाहिँ पहिला आउनुपर्ने प्रश्न, यो चाहिँ लगभग अन्तिममा आइपुग्यो होइन। के छ भने यो छमाया छप्पैको जुन टाइटल हामीले अगाडि देखिरहेको छौँ, यो टाइटल चाहिँ छक्का पन्जाको सेम फन्ट प्लस कलर पनि एउटै छ। तपाईँहरू भनिरहनु भएको छ सिरिज होइन, विदेशतिर त सिरिजको पनि फरक राखिएको हुन्छ, यहाँ चाहिँ लगभग उस्तै बनाउनुको चाहिँ कारण
फन्ड चाहिँ अब हामीहरूको तपाईँ छक्का पन्जा मात्रै हेर्नुभयो, सायद 6 एकाउन 6 हेर्नुभयो भने त्यो पनि त्यही हुँदैछ। छक्का पन्जाको मात्रै होइन, 6 एकाउन 6देखि नै यही नै सबैमा हाम्रो फन्ड यही नै हो। किन हामीले यही फन्ड युज गर्छौँ, एउटा स्टाइल हो। र अब हामीले चाहिँ हाम्रो यो आउने बित्तिकै, यो फन्ड आउने बित्तिकै यो यिनीहरूको फिल्म हो भन्ने खालको किसिमको यो ब्यानर क्लियर होस् भन्ने मात्रै हो, अरू केही खास केही होइन।
र अन्तिममा दिपा दिदी र केदार दाईले केही बोलिदिनु न फिल्मको बारेमा।
पहिला केदार दिदीले एकदम बोल्नु भएको थिएन, एकदम।
मलाई त अघिकै विषयमा बोल्न मन लागेको छ। त्यो डाइरेक्टर धेरैजना हस्तक्षेप भन्ने विषयमा चाहिँ म सानो एउटा उदाहरण दिन चाहन्छु। यहाँ अहिले अलिअलि आउन खोजेर आएन थियो। छक्का पन्जा 3 को रिलिजको बेला जुन दिन चाहिँ नि हामीले सेन्सरमा लगेर फिल्म देखायौँ र सेन्सरमा लगेर देखाउँदाखेरि त्यहाँ सेन्सरका कर्मचारीहरू बाहेक चाहिँ केही त्यहाँका नजिकका त्यतै काम गर्ने कर्मचारीहरू को को लुसुक्क छिर्नु भएको थियो। लगभग एक हल मान्छे थियो त्यहाँ, 15-20 जना जति चाहिँ हुनुहुन्थ्यो। र त्यहाँबाट जुन रेस्पोन्स आयो र त्यस पछाडि हाम्रो रातभर झगडा भयो है। यो गोप्य कुरो अहिलेसम्म पहिलोचोटि यो ट्रेन्डिङ नै आउँछ यो भिडियोमा। अनि रातभरि झगडा भयो, को को रोए, को को झगडा गरे, को को उफ्रे, के के भयो। अब त्यो त्यत्रो मिहिनेत गरेर बनाएको चिज यो के बन्यो यो भनेपछि त्यहाँ को डाइरेक्टर भन्ने नै भएन। सबैले आफ्नो चिन्ता व्यक्त गर्ने, यसलाई यसो गरेपछि हुन्छ कि उसो गरेपछि हुन्छ कि भन्ने सबैजनाले के के गरेपछि त्यसलाई हामीले केही भुल सुधारहरू पनि गऱ्यौँ र के के गरेर त्यो चाहिँ हलमा आयो र त्यसले सफलता पनि पायो। त्यसैले हाम्रो टिममा चाहिँ एकजना डाइरेक्टर भएपछि उसको मात्रै काम हो, हामीलाई के मतलब भनेर छोडिदिने। त्यस पछाडि अरूले आएर यसले किन भने होला भन्ने त्यो भन्दाखेरि पनि सजेसनको रूपमा त्यसलाई लिने, यसले केही सल्लाह राम्रोको लागि भने होला। फाइनल डिसिजन त डाइरेक्टर साहबकै हुन्छ, डाइरेक्टरभन्दा ठुलो अरू कोही हुनै सक्दैन। तैपनि सल्लाह दिने काम चाहिँ एकदम सल्लाहकार, डाइरेक्सन सल्लाहकार मात्रै होइन कि अर्को एसिस्टेन्ट सल्लाहकारहरू पनि हाम्रो थप्नुपर्ने भएको छ कि पुगिरहेको छैन अझै। धन्यवाद। अनि विदेशी फिल्ममा थपौँ न होइन, अलिकति विदेशी फिल्महरूमा तपाईँहरूले हेर्नुभयो भने फिल्म सकिएपछि 2 मिनटसम्म त्यहाँ चाहिँ प्राविधिकहरूको नाम आइरहन्छ, लाइटमा सर ह्यारी फ्यारी के के दुनियाँ आइरहन्छ होइन। त्यस पछाडि क्यामेराको आयो भने क्यामेराको एसिस्टेन्ट, एसिस्टेन्टको एसिस्टेन्ट कति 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 हुँदै आइरहन्छ। नेपालीको चाहिँ फिल्म सकिँदाखेरि फिल्म त 3 जनाको नाम जान्छ, सकिन्छ। भनेको के भन्दाखेरि त्यसमा चाहिँ अझै अझै हामीले चाहिँ टिम बढाउनु जरुरी छ, अझै धेरै डाइरेक्टर सल्लाहकार, डाइरेक्सन नियन्त्रक अब के के राख्नुपर्ने हो हामीले सबै राख्न चाहिँ अझै अझै पुगेको छैन जस्तो लाग्छ है मलाई चाहिँ। यति भन्दै मेरो जम्मा 3 शब्द यहीँ टुङ्गेँ।
अब लगभग यसलाई सकौँ होला। अनि अस्ति छक्का पन्जा 2 रिलिजको बेलामा जसले सहयोग गर्नुभयो धन्यवाद छ। अनि यहाँ आज आइदिनु भयो। हजुर, 2:30 भएको थियो। र अब हामीले त्यति बेलाको कुरा मैले फेसबुकमा भनिसकेको छु, एउटा प्रयोगको रूपमा हामीले गरेका थियौँ, त्यो सफल हुन सकेन। तथापि छुच्च एउटा कुरा मनमा लागेको कुरा के भन्न चाहन्छु भने एक दुईजना साथीले चाहिँ त्यसलाई हाम्रो फर्स्ट रिलिजै फ्लप भएको जस्तो गरेर खुसी पनि व्यक्त गर्नुभयो। त्यसो नगरिदिनु होला, किनभने एभेन्जर्स ताकतवर हुनु अथवा विदेशी फिल्म ताकतवर हुनुले हामीलाई कहीँ फाइदा गर्दैन। म एउटा व्यक्तिगत रूपमा अथवा मेरो विचार फेलियर हुनु भनेको त्यो म मात्र फेलियर हुने होइन, होइन। अब त्यो चाहिँ अलिकति ऊ लाग्यो, अरू चाहिँ केही पनि भन्नु छैन। तर अरू सबै साथीहरूले एकदम धेरै सहयोग गर्नुभएको छ। हरेक पटक अब हामीले बोलाउँदाखेरि एकदम धेरै सङ्ख्यामा आइदिनुहुन्छ, त्यसको लागि हृदयदेखि धन्यवाद। हाम्रो त्यो प्रयास असफल भयो। अब हामी त्यसलाई छिटै युट्युबमा र उसमा हाल्छौँ, किनभने मैले गरेको काम असफल भयो भनेर हामीले शुक्रबार लेख्यौँ, शुक्रबार साँझ होइन। तपाईँहरूले चाहिँ के यसलाई पोजिटिभली लिनु होला कि कसैले पनि आइतबारसम्म कुर्छ, तर मैले नै कुरिनँ, शुक्रबारले आफै लेखेर हालेँ कि हामीले जुन एउटा प्रयोग गरेका थियौँ त्यो प्रयोग असफल भयो भनेर। तर यसको मतलब चाहिँ यो होइन कि प्रयोग गर्न छोड्नुपर्छ भन्ने होइन। तर त्यति बेला तपाईँले अनि एउटा कुरा क्लियर गर्न चाहन्छु, मल्टिप्लेक्सले मोटो रकम लिएर त्यो प्रोमो बजाएको थियो भन्नुभयो, त्यो गलत हो। मल्टिप्लेक्सले बिना पैसा बजाइदिएको थियो त्यो प्रोमो है, त्यो राम्रो कुरा राम्रो भन्न चाहन्छु। र मल्टिप्लेक्सको अलिकता बदमासी चाहिँ के हो भने भाटभटेनीमा चामल किन्ने भिड लाग्यो भन्नेमा यो झोला चाहिँ बाहिर फालिँदैन। यो चाहिँ यसमा किनभने त्यो कुखुरा हरायो भन्नुभन्दा पनि त्यो स्याल पल्क्यो भन्नेमा चाहिँ सशङ्कित हुनु जरुरी छ। विदेशी ठुलो फिल्म आयो होला, आउनु ओके, तर त्यहाँ जुनसुकै लेभलको पनि तपाईँको कमिङ सुन भनेर पोस्टर टाँसिन्छ र सो दिँदाखेरि त्यो हटाइन्छ भने त्यो चाहिँ प्रब्लम हो। त्यो चाहिँ भोलि अरू अहिले त मैले हाम्रो रिपिट फिल्म नचलेको हो, तर भोलि फ्रेस फिल्म आउँदाखेरि त्यस्तो अरूले भोग्नु पर्न सक्छ। यो चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु। यहाँ हाम्रो कोही पनि एउटा प्रोड्युसर फेल हुनु भनेको त्यो सबैलाई घाटैको कुरा हो जस्तो लाग्छ। तर यस thank you very much, यहाँ आउनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको आशीर्वाद लागोस् र यो सिनेमालाई राम्रो बनाउने कोसिस गर्छु।